लाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ।
गगनलाई के हो त भन्दाखेरि त्यो कुरामा सफलता मिलोस् भन्ने शुभकामना राख्न चाहन्छु।
भनेपछि उहाँले जे बोल्नुभयो सही बोल्नुभयो भन्नुहुन्छ तपाईँले। अब बोलेको कुरा चाहिँ राम्रो हो।
गर्न सक्नुभयो भने राम्रो हो, होइन? गर्नको लागि के हो त भन्दाखेरि अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
किन उहाँलाई यति धेरै ट्रोल बनाइयो त त्यसो भने? मान्छेले बुझेनन् उहाँले भनेको कुरा। ट्रोल भनेको उहाँका विपक्षीहरूले बनाएका हुन्।
अब हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि आम रूपमा नेपाली जनताहरू या आम मतदाताहरू होइन, नेपाली नागरिकहरू काङ्ग्रेस कम्युनिस्टबाट वितृष्णामा छन्। उनीहरूले राम्रोभन्दा राम्रो कुराकानी गरे भने पनि र कामै गरे भने पनि शङ्काको नजरले हेर्ने स्थितिमा नेपाली नागरिकहरू पुगिसकेको अवस्थामा होइन, उहाँको जुन के हो त भन्दा वक्तव्यबाजी आयो होइन, त्यसमा यो ट्रोल बनाउनेहरू, मिम बनाउनेहरूले प्रतीकात्मक रूपमा प्रतिकार के गरेका हुन् त भन्दाखेरि जहाँबाट जितेका छौ, जहाँ के हो त भन्दाखेरि अहिले के हो त भन्दाखेरि आफ्नो पदाधिकारीहरू छन् होइन, त्यही ठाउँबाट थालेको भए हुन्थ्यो नि, अलि अगाडिबाट थालेको भइदिए भए त 5-7 वर्ष नि कुर्नु पर्थेन होइन। काङ्ग्रेस त सदाबार के हो त यो देशको सत्तामा छ होइन, उनी लामो समयदेखि सांसद छन्, मन्त्री भइरहेका छन् होइन, पार्टीको महामन्त्री छन् होइन, त्यो चाहिँ अलि अगाडिबाटै गरिदिया भए अझ राम्रो हुन्थ्यो भनेर होइन आम मान्छेहरूले अथवा मिम बनाउनेहरूले, ट्रोल बनाउनेहरूले उहाँमाथि सदाशयता राखेको, अपेक्षा गरेको रूपमा बुझ्दाखेरि पनि त हुन्छ यो विषयलाई।
अब यो उपनिर्वाचनले यतिखेर नेकपा माओवादी अलि उत्साहित छ, किनकि उसले चाहिँ एमालेको भन्दा बढी ठाउँमा जितेको छ। अब त यो आकलन गर्दाखेरि अब देशको समग्र अबको 84को अवस्थालाई हेर्दाखेरि अब यो दललाई अनि स्वतन्त्रहरूलाई अब के कसरी चाहिँ अगाडि बढ्ला नेपालको राजनीतिक अवस्था?
हेर्नुहोस्, चाहे के हो त भन्दाखेरि माओवादी उत्साहित भएको कुरा होस् या काङ्ग्रेसले हामी एक्लै लड्ने सङ्कल्प थियो होइन, हामी एक्लै लड्दाखेरि पनि यति ठाउँमा जित्दो रहेछौँ होइन, हामीले तिमीहरू चाहिँ के हो त भन्दाखेरि जुगा जस्तो टाँसिएका होइन केही तत्त्वहरूलाई बाहिर फाल्यौँ र पनि यो नतिजा ल्यायौँ भनेर उसले के हो त भन्दाखेरि गरेको मनोरञ्जन होस् होइन, वा एमाले के हो भन्दाखेरि यसलाई चाहिँ होइन यतिको बेलामा हाम्रो यतिको रिजल्ट आउनु भनेको प्राय सबै कङ्ग्रेसले हारेका ठाउँहरू थिए होइन, त्यसमा प्रतिस्पर्धा गऱ्यौँ होइन, यो रिजल्ट ल्यायौँ भनेर यो त भन्दाखेरि तिनटै पार्टीले आफूले आफूलाई महिमा मण्डन गरिरहँदाखेरि त्यो सम्भावना छ। उहाँले भने जस्तो अबको 5-7 वर्ष 10 वर्षमा भन्नुभएको थियो होइन, त्यो सम्भावना यदि छ हो, मलाई पनि लाग्छ त्यो गर्न सकिन्छ होइन। उहाँले संस्थागत रूपमा, सङ्गठित रूपमा आफ्नो के हो त भन्दाखेरि जितेका नगरपालिकाहरूमा आफ्ना जितेका नगरपालिकाका मेयरहरूलाई, पदाधिकारीहरूलाई होइन त्यसो गर्ने हुने र अहिले हुने वातावरण बनाउन सक्नुभयो भने अझ राम्रो हुन्थ्यो। त्यसको लागि किन 5-7 वर्ष कुर्ने, त्यसको लागि किन अमुक चुनाव जित्यो भने हामी गर्छौँ होइन, हामीलाई जिताउनुहोस् भन्ने, जितेकै ठाउँबाट थाल्दाखेरि भइहाल्यो नि। आम किर्तिपुरवासीहरू स्वतन्त्र र गैरदलीय उम्मेदवारलाई जिताउनको लागि आतुर थिए। उनीहरूको इच्छा यसपालि हामीले प्राविधिक कारणले गर्दाखेरि उम्मेदवारहरू मिलाउन नसकेको कारणले गर्दाखेरि होइन हामीले किर्तिपुरवासीको इच्छालाई पुरा गर्न सकेनौँ, स्वतन्त्र र गैरदलीयलाई जिताउन सकेनौँ। र अब यो प्रकारको समस्याहरू आउँदो रहेछ, आउँछ भन्ने थाहा भइसके पछाडि आगामी चुनावमा ती समस्याहरूलाई के कसरी समाधान गर्न सकिन्छ, कुन विधि र प्रक्रियाबाट जाँदाखेरि गैरदलीय र स्वतन्त्र व्यक्तिहरू जित्न सक्छन् भन्ने उपाय खोज्नु हामी जस्तो अभियन्ताको लागि जरुरी भएको छ।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न झलकमा र टाइटल थम्बनेलमा पनि यहाँलाई बुझ्ने गरी राखिदिएका छौँ। आज हामीसँग नागरिक पहिलो अभियानका अभियानकर्ता पनि हुनुहुन्छ, आफैमा एउटा विश्लेषक पनि हुनुहुन्छ, सनोज महत हुनुहुन्छ, जो यतिखेर केही समय अगाडि सम्पन्न भएको किर्तिपुरको उपनिर्वाचनमा स्वतन्त्र जिताउँ अभियानमा उहाँले ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। स्वतन्त्र स्वतन्त्र मिलेर गयो भने केही राम्रो हुन्छ, नतिजा ल्याउन भन्ने उहाँको जुन सङ्कल्प थियो, जुन अभियान थियो, त्यो अभियानका साथ उहाँले धरनामा पनि 2-3 रात चाहिँ उहाँ किर्तिपुरको गेटमा पनि उहाँ बस्नु भएको थियो। सनोज सर नमस्कार,
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आराम छु।
अब किर्तिपुरकै उपनिर्वाचनको नतिजाबाट जाउँ हामी, जुन तपाईँले किर्तिपुरको उपनिर्वाचनको घोषणा पछाडि नै स्थानीय तह दलविहीन हुनुपर्छ भन्ने एजेन्डासहित तपाईँ नागरिक पहिलो अभियानका साथ अगाडि बढ्नु भएको थियो। अब स्वतन्त्र स्वतन्त्र दुईजना चाहिँ मिल्नुभयो स्वतन्त्र मिल्न नसके पछाडिको नतिजा नेपाली काङ्ग्रेसको पोल्टामा मेयरको पद उहाँले पाउनु भएको छ। कसरी लिनु भएको छ यो नतिजालाई?
कहिलेकाहीँ खेल कमेन्ट्रीमा कमेन्टेटरले भन्ने गर्छ प्राय कि खेल असाध्यै राम्रो भयो, खेलाडीहरूले मन जित्नुभयो तर खेल जित्नु भएन भन्नुहुन्छ। किर्तिपुरको नतिजा गैरदलीय स्वतन्त्र उम्मेदवारलाई जिताउने हकमा यो खेल कमेन्ट्री जस्तै नै रह्यो।
भनेपछि खेलाडीहरूले राम्रो खेल्दा खेल्दै पनि मन जिते तर हारे भन्ने कुरो तपाईँले?
हो, खेल चाहिँ जित्न सकेनन्। कस्तो रह्यो भने कङ्ग्रेसले यसपालि जुन नतिजा हात पार्यो उसले 5334 मतले नतिजा हात पारिरहँदाखेरि स्वतन्त्र उम्मेदवारहरूले 5091 मत ल्याएका छन्। जुन मतलाई तपाईँले विश्लेषण गर्नुहुन्छ भने गत चुनाव 79को चुनावमा स्वतन्त्र उम्मेदवारहरूले त्यहाँ मात्र 378 मत ल्याएका थिए।
मात्र
378 मतबाट स्वतन्त्रहरूले 5091 मत ल्याए र हारे।
हो।
जबकि जित्ने नेपाली कङ्ग्रेसले 5334 मतले जितिरहँदाखेरि 3738 मत उसले गुमाएको छ। उसले के हो त भने गत चुनावमा 9045 मत ल्याएको थियो। यसपालिको चुनावमा उसले के भन्दाखेरि जम्मा 5334 मत ल्याए, यानि कि 3743 मत गुमाएको कङ्ग्रेसले जितिरहँदाखेरि हैन ल्याएको मत र स्वतन्त्रले ल्याएको मतलाई चाहिँ तुलना गर्नुहुन्छ भने हैन यो चाहिँ खेल हार्दा पनि मन जितेको खेलाडीको रूपमा यसपालिको किर्तिपुरको नतिजालाई लिएको छु मैले।
अब यहाँले जुन एउटा स्वतन्त्र जिताउँ अभियानका साथ 3 रातसम्म तपाईँ त्यो किर्तिपुरको गेटमा एउटा धरना स्वरूप बस्नु भएको थियो, धेरै दुःख पनि गर्नुभयो। त्यो स्वतन्त्रले हारिरहँदाखेरि उम्मेदवारले हारे पनि तपाईँ आफैले मैले हारे जस्तो चाहिँ महसुस भयो कि भएन?
हैन यसपालि अब हार र जित चाहिँ एउटै डाइमेन्सनमा मात्रै लिनु हुँदैन राजनीतिमा। त्यहाँ स्वतन्त्र उम्मेदवारलाई जिताउन सकिएन, त्यसको दुःख त छँदैछ, तर यसपालि हामीले त्यहाँनिर दुई तिनवटा कुराहरू जित्यौँ। पहिलो कुरा, राजनैतिक दलहरूले विशेष गरेर हाम्रा काङ्ग्रेस कम्युनिस्टहरूले लोकतन्त्र भनेकै दलतन्त्र हो, दलतन्त्रमा दललाई भोट हालिन्छ र दललाई भोट हालिसके पछाडि लोकतन्त्र सम्पन्न हुन्छ भन्ने बुझाइ स्थापित गरेका थिए। र हामीले यसपालि त्यहाँ धरना बसिरहँदाखेरि, स्वतन्त्र जिताउ अभियानको क्याम्पेन गरिरहँदाखेरि त्यहाँको आम मतदाताहरूलाई हैन के आह्वान गर्न सक्यौँ भने जहाँ जहाँ मल्टिपार्टी डेमोक्रेसीको व्यवस्था छ, मल्टिपार्टी डेमोक्रेसी सिस्टम छ, ती देशहरूमा स्थानीय तहलाई गैरदलीय र स्वतन्त्र बनाइन्छ, बनाइएको छ। अपवादको रूपमा एक दुईवटा मुलुकमा दलहरूले पनि चुनाव लड्छन्, तर हाम्रो छिमेकी मुलुक Bharat, America, Japan, Korea, Canada, European युनियनका धेरै मुलुकहरू जहाँ मल्टिपार्टी डेमोक्रेसी छ त्यहाँ चाहिँ गैरदलीय स्वतन्त्र प्रतिस्पर्धा हुन्छ भन्ने कुरालाई हामीले स्थापित गराएका छौँ जनताको बिचमा, हैन। र हाम्रो लोकतन्त्र यति जीर्ण हुनु, हाम्रो दलहरू यति बेकामे हुनुमा हाम्रा काङ्ग्रेस र कम्युनिस्टहरूले स्थानीय तहलाई कब्जा गर्ने र उनीहरूको कार्यकर्ता भर्ती केन्द्रको रूपमा प्रयोग गर्ने जुन के हो त भन्दाखेरि अवस्था छ, त्यसले हाम्रो लोकतन्त्रलाई जीर्ण बनाएको छ। अब लोकतन्त्रलाई सुधार गर्नको लागि पनि गैरदलीय र स्वतन्त्र उम्मेदवारहरूलाई जिताउनुपर्छ, कानुन त निर्वाचन कानुनमा संशोधन गरेर त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा जुन एजेन्डा छ त्यो एजेन्डालाई हामीले यसपालि किर्तिपुरको चुनावको माध्यमबाट स्थापित गर्न सफल भयौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको अघि पनि मैले भने चुनावी नतिजालाई हेर्नुभयो भने 378 भोटबाट बढेर 5091 भोट आउनु भनेको के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो अपिल, के हो त भन्दाखेरि जनअनुमोदित हुनु हो र अबको आउने निर्वाचनमा चाहिँ यो देशव्यापी रूपमा होइन यो एजेन्डाको रूपमा इस्ट्याब्लिस्ड हुन्छ र ढिलो चाँडो हाम्रो देश निर्वाचन कानुनमा संशोधन गरेर स्थानीय तहलाई दलको पन्जा र दलको के हो त भन्दा दबाबबाट मुक्त गर्नको लागि होइन अगाडि बढ्नेछ भन्ने कुराको विश्वास यसपालिको किर्तिपुर चुनावले दिएको छ।
भनेपछि के अब 84को चुनावमा किर्तिपुरमा अब स्वतन्त्रका उम्मेद्वारले जित्छन् भनेर आकलन गर्न सकिन्छ?
84को चुनावमा किर्तिपुरमा मात्रै स्वतन्त्र होइन कि होइन, किर्तिपुर बाहेकका पनि देशका थुप्रै ठाउँहरूमा स्वतन्त्र र गैरदलीय मान्छेहरूले जित्छन्, जित्नेछन्, जिताउनुपर्छ होइन। र यो एजेन्डा इस्ट्याब्लिस्ड भइरहँदाखेरि होइन विश्वको लोकतन्त्रको अभ्यास, असल अभ्यास जसरी भएको छ हाम्रो लोकतन्त्रलाई पनि त्यो अभ्यासमा लानुपर्छ भन्ने ढङ्गले आम रूपमा देशव्यापी रूपमा होइन आम नागरिकको चाहिँ जनमत चाहिँ सिर्जना गरेर अगाडि जानुपर्छ भन्ने ध्येय हो।
तपाईँको धरानका मेयर हर्क साम्पाङ जस्ता व्यक्ति आएर समर्थनका साथ भोट माग्दै हिँड्दा पनि उहाँले समर्थन गरेका उम्मेद्वार राजमान मानवले हार्नुभयो। भनेपछि के यो हराइसँगै अब हाम्रो धरानका मेयर हर्क साम्पाङजीको लोकप्रियता घट्ने त होइन?
होइन, यदि तपाईँले किर्तिपुरमा गैरदलीय स्वतन्त्र उम्मेदवार कसरी हारे भनेर विश्लेषण गर्नु जरुरी छ। पहिलो कुरा भनेको त्यहाँ धेरै उम्मेदवारहरू भए, स्वतन्त्रबाट धेरै उम्मेदवारहरू भए र 3 जना उम्मेदवारले त 1000 भन्दा बढीको मत ल्याएका छन् होइन। हामीले समर्थन गरेको र चाहिँ धरानका मेयर हर्क साम्पाङले समर्थन गरेको मेयरले 2100 नजिक मत ल्याउनु भयो।
हजुर।
त्यस्तै अन्य दुईटा उम्मेदवारहरूले कसैले 1150, कसैले के हो त भन्दाखेरि 1500 हाराहारी मत ल्याउनु भयो होइन। र अन्य उम्मेदवारहरूले पनि 500 होइन 200 मत ल्याउने उम्मेदवारहरू थुप्रै भइदिनु भयो होइन। यसले गर्दाखेरि के कुरा हो भन्दाखेरि हामी त्यहाँ हार्नुको एउटा प्रमुख कारण भनेको गैरदलीय स्वतन्त्र व्यक्तिले जित्ने अवस्था छ भनिसके पछाडि, त्यो जनमत बन्यो भनिसके पछाडि बढीभन्दा बढी स्वतन्त्र उम्मेदवारहरू, सक्षम स्वतन्त्र उम्मेदवारहरू एउटै चुनावमा उठिदिनुको कारणले पनि हामीले हाम्रो उम्मेदवारलाई जिताउन सकेनौँ, एउटा कुरा। दोस्रो कुरा के भइदियो भन्दाखेरि हामीसँग भएका उम्मेदवारहरूले प्रारम्भिक चुनावको क्रममा संयुक्त रूपमा सभा गरेर हामी मध्ये कोही सर्वसम्मत भएर एउटा उम्मेदवार उभिन्छौँ र उभिएको उम्मेदवारलाई जिताउँछौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। जुन कुरा अधिवक्ता नरेश श्रेष्ठले पालना गर्नुभयो होइन, र अन्य उम्मेदवारहरूबाट चाहिँ त्यो कुरामा सहयोग हुन सकेन होइन। जसले गर्दाखेरि आम किर्तिपुरवासीहरूमा के भयो त भन्दाखेरि मिलेर आउँछु भनेका उम्मेदवारहरू मिलेर आउन सकेनन्, मत विभाजन हुने भयो। मत विभाजन भइसके पछाडि जितिने स्थिति नहुने भयो र सकेसम्म के भन्दाखेरि मतदाताको एउटा मनस्थिति के हुने रहेछ भन्दाखेरि लाम लागेर भोट हालिसके पछाडि हारिने ठाउँमा नपरोस् भन्ने प्रकारको एउटा चेतना हुने रहेछ होइन। त्यसले गर्दाखेरि पनि हामीलाई के हो त भने किर्तिपुर जिताउनलाई गाह्रो भयो होइन। अर्को कुरा के रह्यो भन्दाखेरि त्यहाँनिर राजनीतिका साना साना क्षुद्र कुराहरू पनि त्यहाँनिर चाहिँ थिए। जस्तै कहीँ न कहीँ के हो त भन्दाखेरि किर्तिपुरमा जातीय रूपमा नेवार र गैर नेवार होइन, सँगसँगै के हो त भन्दाखेरि किर्तिपुरको मेन किर्तिपुर डाँडो र डाँडोभन्दा बाहेकको मैदानी भूभागका बासिन्दाहरूको बिचमा कहीँ न कहीँ के हो त भन्दाखेरि एक प्रकारको अन्तर्विरोध लामो समयदेखि थियो होइन। त्यो लामो समयको अन्तर्विरोधलाई पूर्णलाई हामीले के गर्नु पर्थ्यो भन्दाखेरि त्यो मैदानबाट उठेका या बेसीबाट उठेका र डाँडाबाट उठेका उम्मेदवारहरूलाई संयुक्त रूपमा मिलाउन सक्नु पर्थ्यो होइन। जुन कुरा हामीले प्रयत्न गर्दा गर्दै पनि सम्भव भएन, यो दोस्रो पाटो रह्यो होइन। र तेस्रो कुरा भनेको चाहिँ के कुरा हो त भन्दाखेरि हामीले राम्रो मत लिइरहँदाखेरि पनि हामी असङ्गठित थियौँ। यो स्वतन्त्र भनिसके पछाडि होइन आफ्नो मनको के हो त भन्दाखेरि चाहिँ सुनेर हाल्ने हो होइन, त्यहाँ कुनै सङ्गठन हुँदैन, त्यहाँ कसैले के हो त भने परिचालन गर्दैन होइन। त्यसो हुँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरूले एउटा अवसर के पाए त भन्दाखेरि यो स्वतन्त्रले जित्दैन, नजित्ने ठाउँमा नहालौँ, भोटलाई नकुवाउँ होइन, जितिने ठाउँमा हालौँ भन्ने ढङ्गले जुन ढङ्गले उनीहरूले क्याम्पेन लगे त्यसलाई हामीले सङ्गठित तवरमा तोड्न सकेनौँ, होइन। यिनै कारणहरूले गर्दाखेरि किर्तिपुरमा राम्रो मत हुँदाहुँदै पनि होइन हामीले हार्यौँ। तपाईँलाई यति बेला सुन्दाखेरि अचम्म लाग्ला होइन कि हाम्रो प्रिपोल सर्वे चुनावमा भोट हाल्नुभन्दा अगाडि मतदाताहरूको के हो त भने जुन सर्वे भएको थियो त्यसले के देखाउँथ्यो भन्दाखेरि 45% के हो त भन्दाखेरि मतदाताहरू दलभन्दा बाहिर भोटिङ गर्नको लागि तत्पर थिए, इच्छुक थिए, होइन। र त्यो 45% मतदाताहरू इच्छुक हुने अवस्थामा यदि हामीले बलियो एउटै प्रतिस्पर्धी के हो त भन्दाखेरि चाहिँ क्यान्डिडेटलाई अगाडि सार्न सकेको भए र बाँकी क्यान्डिडेटहरूले समर्थन गर्न गराउन सकेको भइदिया भए त्यो 45 नभइकन 65%मा गएर दलहरूले पाउने कुल मतभन्दा सबै दलको मत जोड्दाखेरि पनि स्वतन्त्रको मतभार अझ बढी हुने सम्भावना थियो यद्यपि, होइन। र यसो नभइदिँदाखेरि यी सबै कारणहरूले गर्दाखेरि होइन मतदाताहरूमा आएको निराशा, भोट त हाल्ने हो तर भोट हाल्दाखेरि पनि स्वतन्त्र नजित्ने भयो भन्ने जुन मनसाय बन्यो, त्यो मनसायले गर्दा पनि जित्ने उम्मेदवारले पनि 25% मत ल्याए कुल खसेको मतमा र स्वतन्त्र उम्मेदवारहरूले पनि कुल मिलाउँदाखेरि 25% मत के हो त भन्दाखेरि चाहिँ ल्याए भनिसके पछाडि आम किर्तिपुरवासीहरू स्वतन्त्र र गैरदलीय उम्मेदवारलाई जिताउनको लागि आतुर थिए। उनीहरूको इच्छा यसपालि हामीले प्राविधिक कारणले गर्दाखेरि उम्मेदवारहरू मिलाउन नसकेको कारणले गर्दाखेरि होइन हामीले किर्तिपुरवासीको इच्छालाई पुरा गर्न सकेनौँ, स्वतन्त्र र गैरदलीयलाई जिताउन सकेनौँ। र अब यो प्रकारको समस्याहरू आउँदो रहेछ, आउँछ भन्ने थाहा भइसके पछाडि आगामी चुनावमा ती समस्याहरूलाई के कसरी समाधान गर्न सकिन्छ, कुन विधि र प्रक्रियाबाट जाँदाखेरि गैरदलीय र स्वतन्त्र व्यक्तिहरू जित्न सक्छन् भन्ने उपाय खोज्नु हामी जस्तो अभियन्ताको लागि जरुरी भएको छ।
अब यही बिचमा जुन चुनावी सभामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको एउटा भाषण पनि निकै भाइरल पनि छ, ट्रोल पनि बनिरहेको छ। अब किर्तिपुरका युवाहरू विदेश जानु पर्दैन, किर्तिपुरको डाँडा बसेर ल्यापटप प्रयोग गरेर 2-3 लाख 4-5 लाख त महिनै कमाउन सक्छन् भनेर उहाँले जुन भाषण अभिव्यक्ति दिनुभयो, यो भाषणले काङ्ग्रेसले जित्यो भनेर कोही कसले भनेका छन् भने कोहीले चाहिँ ट्रोल बनाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, नेपालको सन्दर्भमा IT सेक्टरको विकास चाहिँ द्रुततर गति रूपमा भइरहेको छ र IT हाम्रो सम्भावनाको सेक्टर पनि हो। अब जहाँसम्म के हो त भन्दाखेरि यसलाई राजनैतिक भाषणबाजीमा ल्याइयो, ट्रोल बनाइयो, होइन, ल्याउने एउटा पक्ष छ, ट्रोल बनाउने अर्को पक्ष छ, होइन। यो राजनैतिक चाहिँ उछलकुदको रूपमा मैले यसलाई लिएको छु। यद्यपि म काङ्ग्रेसका महामन्त्री गगनजीलाई के एउटा चाहिँ सदाशयतासहित के एउटा सुझाव दिन चाहन्छु भने देशैभरमा काङ्ग्रेसले जितेका थुप्रै गाउँपालिका र नगरपालिकाहरू छन्। काठमाडौँ भ्याली वरिपरि पनि थुप्रै नगरपालिकामा काङ्ग्रेसले जितेको छ। त्यो सम्भावना छ। उहाँले भने जस्तो अबको 5-7 वर्ष 10 वर्षमा भन्नुभएको थियो, होइन। त्यो सम्भावना यदि छ हो, मलाई पनि लाग्छ त्यो गर्न सकिन्छ, होइन। उहाँले संस्थागत रूपमा सङ्गठित रूपमा आफ्नो के हो त भन्दाखेरि जितेका नगरपालिकाहरूमा आफ्ना जितेका नगरपालिकाका मेयरहरूलाई, पदाधिकारीहरूलाई, होइन, त्यसो गर्ने हुने र अहिले हुने वातावरण बनाउन सक्नुभयो भने अझ राम्रो हुन्थ्यो। त्यसको लागि किन 5-7 वर्ष कुर्ने, त्यसको लागि किन अमुक चुनाव जित्यो भने हामी गर्छौँ, होइन, हामीलाई जिताउनुहोस् भन्ने, जितेकै ठाउँबाट थाल्दाखेरि भइहाल्यो नि,
अब अघिल्लो कार्यकाल काङ्ग्रेसकै थियो त सर, त्यो त उहाँले पहिले गर्न पनि सक्नुहुन्थ्यो त, के त अब यो चुनावमा त भोट माग्ने तरिका जनतालाई बेकुफ बनाउने काम भयो पनि भनिरहेका छन् कतिपयले।
होइन। मैले भनिहालेँ नि, यो चुनावी दाउपेचका कुराहरू भए, त्यो सम्भावना भएको सेक्टर हो, त्यसमा कुनै विवाद छैन, होइन। त्यो विकास गर्नुपर्छ, त्यसमा प्रतिबद्धता जनाउनुपर्छ, होइन। तर चुनावको बिचमा आएर यो गर्छु त्यो गर्छु, यो सम्भावना छ त्यो सम्भावना छ भन्ने नेताज्यूहरूले, होइन, हिजो गरे भए पनि हुन्थ्यो। हिजो पनि किर्तिपुर काङ्ग्रेसले नै जितेको थियो, होइन, र किर्तिपुरमै किन गर्नु पर्यो र, होइन? अन्य के हो त भन्दाखेरि नगरपालिका गाउँपालिकाहरूमा पनि त गर्न सकिन्छ, त्यो त आजैबाट थालनी गरेको, होइन। त्यसमा चाहिँ के हो त भन्दाखेरि काङ्ग्रेस लागोस्, गगनलाई के हो त भन्दाखेरि त्यो कुरामा सफलता मिलोस् भन्ने शुभकामना राख्न चाहन्छु।
भनेपछि उहाँले जे बोल्नुभयो सही बोल्नुभयो भन्नुहुन्छ तपाईँले, अब बोलेको कुरा चाहिँ राम्रो हो।
गर्न सक्नुभयो भने राम्रो हो, होइन।
गर्नको लागि के हो त भन्दाखेरि अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
किन उहाँलाई यति धेरै ट्रोल बनाइयो त त्यसो भने? मान्छेले बुझेनन् उहाँले भनेको कुरा। ट्रोल भनेको उहाँका विपक्षीहरूले बनाएका हुन्।
अब हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि आम रूपमा नेपाली जनताहरू या आम मतदाताहरू होइन, नेपाली नागरिकहरू काङ्ग्रेस कम्युनिस्टबाट वितृष्णामा छन्। उनीहरूले राम्रोभन्दा राम्रो कुराकानी गरे भने पनि र कामै गरे भने पनि शङ्काको नजरले हेर्ने स्थितिमा नेपाली नागरिकहरू पुगिसकेको अवस्थामा होइन, उहाँको जुन के हो त भने वक्तव्यबाजी आयो होइन, त्यसमा यो ट्रोल बनाउनेहरू, मिम बनाउनेहरूले प्रतीकात्मक रूपमा प्रतिकार के गरेका हुन् त भन्दाखेरि जहाँबाट जितेका छौ, जहाँ के हो त भन्दाखेरि अहिले के हो त भन्दाखेरि आफ्नो पदाधिकारीहरू छन् होइन, त्यही ठाउँबाट थालेको भए हुन्थ्यो नि, अलि अगाडिबाट थालेको भइदिए भए त 5-7 वर्ष नि कुर्नु पर्थेन होइन। काङ्ग्रेस त सदाबहार के हो त यो देशको सत्तामा छ होइन, उनी लामो समयदेखि सांसद छन्, मन्त्री भइरहेका छन् होइन, पार्टीको महामन्त्री छन् होइन, त्यो चाहिँ अलि अगाडिबाटै गरिदिया भए अझ राम्रो हुन्थ्यो भनेर होइन आम मान्छेहरूले अथवा मिम बनाउनेहरूले, ट्रोल बनाउनेहरूले उहाँमाथि सदाशयता राखेको, अपेक्षा गरेको रूपमा बुझ्दाखेरि पनि त हुन्छ यो विषयलाई।
अब यो उपनिर्वाचनले यतिखेर नेकपा माओवादी अलि उत्साहित छ, किनकि उसले चाहिँ एमालेको भन्दा बढी ठाउँमा जितेको छ। अब त यो आकलन गर्दाखेरि अब देशको समग्र अबको 84को अवस्थालाई हेर्दाखेरि अब यो दललाई अनि स्वतन्त्रहरूलाई अब के कसरी चाहिँ अगाडि बढ्ला नेपालको राजनीतिक अवस्था?
हेर्नुहोस्, चाहे के हो त भन्दाखेरि माओवादी उत्साहित भएको कुरा होस् या काङ्ग्रेसले हामी एक्लै लड्ने सङ्कल्प थियो होइन, हामी एक्लै लड्दाखेरि पनि यति ठाउँमा जित्दो रहेछौँ होइन, हामीले तिमीहरू चाहिँ के हो त भन्दाखेरि जुगा जस्तो टाँसिएका होइन केही तत्त्वहरूलाई बाहिर फाल्यौँ र पनि यो नतिजा ल्यायौँ भनेर उसले के हो त भन्दाखेरि गरेको मनोरञ्जन होस् होइन, वा एमाले के भन्दाखेरि यसलाई चाहिँ होइन यतिको बेलामा हाम्रो यतिको रिजल्ट आउनु भनेको प्राय सबै कङ्ग्रेसले हारेका ठाउँहरू थिए होइन, त्यसमा प्रतिस्पर्धा गऱ्यौँ होइन, यो रिजल्ट ल्यायौँ भनेर यो त भन्दाखेरि तिनटै पार्टीले आफूले आफूलाई महिमा मण्डन गरिरहँदाखेरि होइन एउटा कुरा के बिर्सिनु हुँदैन भने फेरि पनि मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भएका जति पनि मुलुकहरू छन्, अपवाद बाहेक सबै मुलुकहरूमा स्थानीय तह दलीय प्रतिस्पर्धा गराइन्न हुन्न। अहिलेसम्म उनीहरूले ढाकछोप गरेर यो विषयलाई के हो त भन्दाखेरि गुपचुपमा राख्न सफल भएका थिए। उनीहरूले लोकतन्त्रलाई दलतन्त्रमा के हो त भन्दाखेरि परिणत गरेर दलतन्त्र नै लोकतन्त्र हो, तिमीहरूको भाग्यमा काङ्ग्रेस या कम्युनिस्टलाई छाप लाउनु मात्रै छ भनेर आम मतदातालाई कन्भिन्स गरिरहेको होइन, गुमराहमा राखिरहेको अवस्थामा यसपालिको के हो त भन्दाखेरि यो उपनिर्वाचनले र विशेष गरेर के हो त भन्दाखेरि किर्तिपुरमा भएका होइन राजनैतिक गतिविधिले देशैभर के कुरा स्थापित गरेको छ भन्दाखेरि काङ्ग्रेस कम्युनिस्टहरू ढाँटिरहेका छन्, यिनीहरू बदमासी गरिरहेका छन्। असल लोकतान्त्रिक के हो त भन्दाखेरि चाहिँ अभ्यास यो होइन। जहाँ जहाँ के हो त भन्दाखेरि लोकतन्त्रको असल अभ्यास भएको छ ती ठाउँहरूमा होइन दलतन्त्रभन्दा बाहिर स्थानीय के हो त भन्दाखेरि तहलाई राखिएको छ भन्ने कुरा यो निर्वाचनले स्थापित गरेको छ होइन। किर्तिपुरमा आएको मतले पनि त्यो जनाएको छ र किर्तिपुरबाट आएको मतादेशले के भन्छ भन्दाखेरि भोलि निर्वाचन कानुनमा चाहिँ व्यवस्था गरेर त्यसरी चुनाव लड्ने दिन आउँदाखेरि जो जो लडे पनि भयो, तर त्यो दिन ल्याउनको लागि यी बदमास दलहरूलाई हराउनु पर्ने भएको हुनाले गर्दाखेरि होइन त्यतिन्जेलसम्मको लागि चाहिँ कुनै नीति विधि प्रक्रियाबाट सहमतीय के हो त भन्दाखेरि प्रणालीबाट होइन बलियो र दलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने होइन चाहिँ गैरदलीय स्वतन्त्र प्रतिनिधि या चाहिँ के हो त भन्दाखेरि उम्मेदवार दिनुपर्छ भन्ने सन्देश दिएको छ। र उनीहरूको उत्साह र उनीहरूको ढाँट अबको के हो त भन्दाखेरि आउने 84को स्थानीय तहको निर्वाचनमा उदाङ्गिनेछ र यी दलहरू हार्नेछन् होइन। र नेपालमा पनि के हो त भन्दाखेरि विश्व परिवेशमा अभ्यास भएको असल लोकतान्त्रिक अभ्यासको रूपमा रहेको स्थानीय तहमा गैरदलीय र स्वतन्त्र उम्मेदवारी दिने, जिताउने होइन र त्यसलाई के हो त भन्दाखेरि कार्यान्वयन गर्ने हकमा के हो त भन्दाखेरि 84 नेपाली राजनीतिको लागि नेपालको पार्टीहरूलाई लोकतान्त्रिकरण गर्नको लागि एउटा माइलस्टोनको रूपमा रहनेछ भन्ने सन्देश यो चुनावले दिएको छ र म 84मा त्यो हुने अपेक्षा गर्छु।
अब 84को कुरा आइरहँदा यतिखेर अब बालेन शाह पनि पार्टी खोल्ने रे भन्ने बाहिर गाईगुई हल्ला छ, उता धरानका मेयर हर्क साम्पाङ पनि पार्टी खोलेर आउने रे भन्छन्। स्वतन्त्र स्वतन्त्र धेरै अब भर्खर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछानेको सभापतिको पार्टीको पनि अब चर्चा छ सर। अब 84को चुनाव त कस्तो होला भन्ने किसिमको अब यो एकदमै अन्यल पनि छ, कसरी लिनुहुन्छ तपाईँ?
होइन, हाम्रा देशका राजनीतिक पार्टीहरू एउटा विशिष्ट परिस्थितिमा बनेका पार्टीहरू छन्। विशेष गरेर चाहिँ कङ्ग्रेस, एमाले र माओवादीलाई लिने हो भने यिनीहरू कुनै बेलामा चाहिँ राणा शासन फाल्नको लागि, कुनै बेलामा पञ्चायत विरुद्ध लड्नको लागि, कुनै बेलामा के हो त भन्दाखेरि चाहिँ जनयुद्धको नामबाट होइन यो चाहिँ राजतन्त्र फाल्नको लागि, होइन लडाइँ झगडा र युद्ध गर्नको लागि बनेका पार्टीहरू थिए हुन् होइन। उनीहरूले अहिले पनि के भन्दाखेरि आफ्नो साङ्गठनिक परिचालन र उनीहरूले बुझेको लोकतन्त्र भनेको चाहिँ सैन्य प्रकृतिको लोकतन्त्र हो, जुनबाट हाम्रो देश चाहिँ आक्रान्त छ होइन, अगाडि जान सकिरहेको छैन। र त्यसको विकल्पको रूपमा यति बेला रासोपा जुन आएको छ होइन, त्यो चाहिँ मैले कसरी लिएको छु भन्दाखेरि काङ्ग्रेस कम्युनिस्टले गरेको फोहोरमा होइन परेको के हो त भन्दाखेरि अर्को प्रकारको के हो त भन्दाखेरि चाहिँ होइन जीवको रूपमा चाहिँ मैले रासोपालाई लिएको छु होइन, जसको के हो त भन्दाखेरि विचारका कुराहरू, जसका पद्धतिका कुराहरू, जसका के हो त भन्दाखेरि मूल्य र मान्यताहरू के हो भन्ने कुरा क्लियर भइसकेको छैन। र जहाँसम्म के कुरा हो भन्दाखेरि लोकतन्त्रमा दलहरू चाहिन्छ होइन, र दलहरू पनि के कस्तो चाहिन्छ त भन्दाखेरि लोकतान्त्रिक चाहिन्छ र उन्नत लोकतन्त्रको अभ्यास गर्ने के हो त भन्दाखेरि दलहरू चाहिन्छ। जहाँसम्म हर्क, बालेन वा वाटिभर होइन आम नागरिक होइन तपाईँ, म वा अरू कोही होइन नागरिकले के हो त भन्दाखेरि म पार्टी खोल्छु, यी पार्टीहरूसँग प्रतिस्पर्धा गर्छु होइन, यिनीहरूभन्दा उन्नत लोकतन्त्रको अभ्यास गर्छु, समृद्धि दिन्छु, सुशासन दिन्छु होइन, चाहिँ सामाजिक सद्भाव राख्छु भन्न त पाइयो र पार्टी खोल्न पाइयो होइन। पार्टी खोल्छु भन्ने साथीहरूलाई शुभकामना छ होइन। यी दलहरूको विरुद्धमा होइन एउटा सशक्त, बलियो होइन र असल लोकतन्त्रको अभ्यास गर्ने दल चाहिएको छ होइन। र त्यसमा के हो त भन्दाखेरि जो जसले गर्छ, हर्क बालेनलाई मात्रै होइन, जो कोही आम नागरिकले त्यो साहस, हिम्मत र त्यो चाहिँ के हो त भन्दाखेरि जमर्को गर्छ, त्यसप्रति म सकारात्मक छु।
अब नागरिक पहिलो अभियान कसरी अगाडि बढ्दैछ त अब?
नागरिक पहिलो अभियान विशेष त के भन्दाखेरि चाहिँ आम नागरिक, आम नेपाली नागरिकलाई राज्यको हरेक नीति विधि प्रक्रियामा चाहिँ केन्द्रमा राख्नको लागि के के गर्नुपर्छ, राजनैतिक रूपमा के के कुरामा सुधार गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ, अर्थतन्त्रमा के के कुरामा सुधार गर्नुपर्छ र व्यवस्था गर्नुपर्छ भन्ने बारेमा होइन चाहिँ बहस र छलफल गर्दै आइरहेको समूह हो। र यो समूहले यति बेला चाहिँ के भन्दाखेरि हाम्रो निर्वाचन सम्बन्धी होइन चाहिँ प्रश्न बुझाइ के कुरा छ भन्दाखेरि स्थानीय तह गैरदलीय र स्वतन्त्र हुनुपर्छ, त्यो निर्वाचन कानुनमै व्यवस्था हुनुपर्छ, दलहरूले उम्मेदवारी दिन पाउँदैन, उनीहरूको झन्डा प्रयोग गर्न, उनीहरूको चुनाव चिन्ह प्रयोग गरेर होइन निर्वाचन लड्न पाउँदैन र जो मतदाताहरू हुन् होइन उनीहरूलाई उठ्ने अधिकार छ, भोट माग्ने अधिकार छ, चुन्ने अधिकार छ होइन भन्ने कुरामा हामीले मान्यता राखे जस्तै यसले के हो त भन्दाखेरि अर्थ, राजनैतिक र सामाजिक थुप्रै मूल्य मान्यता र एजेन्डाहरू तय गरेको छ। हामी निरन्तर रूपमा होइन आम नागरिकको बीचमा होइन अबको असल व्यवस्थाको लागि, सुशासनको लागि होइन लोकतान्त्रिक अभ्यासको लागि यो मूल्य मान्यता सहितको यी एजेन्डाहरू बोक्ने यस्तो प्रकारको नीति विधि भएको पार्टी पनि चाहिन्छ होइन। यो प्रकारको नीति र विधिबाट मात्रै नेपालको के हो त भन्दाखेरि विकास हुन सक्छ भन्ने हामीलाई लागेको कुराकानी हामी राख्दै जान्छौँ र आम नागरिकलाई लागेको कुराकानीहरू पनि हामी सुन्दै जान्छौँ होइन। र यसरी के हो त भन्दाखेरि आफ्नो कुराकानी राख्ने र नागरिकको कुराहरू सुन्ने कुराबाट एकाकार हुँदै हाम्रो अभियानलाई निरन्तर रूपमा अगाडि लिएर जाने हामीले जमर्को गरिरहेका छौँ।
हस् सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।